हामी यति बेला पूर्वी रुकुममा छौँ। पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिका स्थित तकसेरामा छौँ, जहाँ बहुसङ्ख्य मगर समुदायको बाहुल्यता छ र आफ्नै संस्कृति र पहिचान बोकेको यो ठाउँमा झन्डै 500 घरहरू एकै ठाउँमा जोडिएको अवस्था छ। आफ्नै परम्परा छ, आफ्नै शैली छ। मुख्य गरी यसको यहाँको एउटा शैली परम्परा यहाँका पुराना घरहरू छन्, जुन घरहरू एकअर्कासँग जोडिएको अवस्था छ। ढुङ्गे घरहरू छन् र ती ढुङ्गे घरहरू पुरानै शैलीमा छन्। माथिल्लो फ्ल्याटमा मानिसहरू बस्ने गर्दछन्। त्यसैगरी तल्लो फ्ल्याटमा चाहिँ पशु चौपाया राख्ने परम्परा छ। व्यवस्थित बनाउने प्रयत्नमा यहाँको समुदाय जुटेको छ, तर पनि अझै जुन किसिमले हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यहाँ यसरी पशु चौपायालाई राख्ने, आफू माथि बस्ने परम्परा छ र विशेष गरी विभिन्न किसिमका उलनका कपडाहरू बनाउने र जडीबुटीलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने यहाँ विगतदेखि नै छ। यो ठाउँमा मधेसी समुदायका मानिसले पनि आफ्नो व्यवसाय सञ्चालन गर्न सुरु गरेको देखिएको छ। ससाना बालबालिकाहरू विद्यालय जाने र विगतमा यहाँ अध्ययन अध्यापनमा निकै कठिन भएको यो ठाउँमा अहिले आएर विद्यालयहरू सञ्चालन, शैक्षिक संस्थाहरू सञ्चालन भइसकेपछि यहाँ चाहिँ पढाइतर्फ पनि त्यत्तिकै रहेको हामीले पाउँछौँ। हामीसँग अहिले एउटा टिम छ जसमा चाहिँ बाँके, दाङ र पूर्वी रुकुमका केही सदस्यज्यूहरूको सहभागिता छ। विशेष गरी गाई पालन, यहाँको पशु चौपायामा गाई पालन छ र भेडा च्याङ्रालाई पनि यहाँ पालन गरिएको छ। अलिकति फरक ढङ्गको संस्कृति र फरक ढङ्गको पहिचान रहेको यो समुदायमा यी घरहरू यसरी बनाएका पाउँछौँ। मुख्य गरी यहाँ आगो बाल्नको लागि दाउराहरूलाई व्यवस्थित रूपमा वर्ष दिनको चाँचो बाँचो मिलाउने पनि गरेको हामीले पाउँछौँ। खास हिउँ पर्ने ठाउँ भएको हुनाले पनि सदैव वन जङ्गल गर्न नसकिने भएको कारणले पनि यस किसिमको पारिवारिक रूपमा यसलाई व्यवस्थापन गरेको हामीले पाउन सक्छौँ। उत्तरतर्फको यो डाँडाहरू जहाँ हिम पर्छ मङ्सिर पुस महिनामा भने हामीले देख्न सक्छौँ। यहाँको यो परम्परा, यहाँको यो शैली खास गरेर एक घरसँग अर्को घर जोडिएको छ। माथिल्लो तलामा परिवारहरू बस्ने, खाना बनाउने छ र सँगै अन्नपातहरूलाई पनि एक ठाउँमा राख्ने गरिएको छ। अलिकति फरक ढङ्गले यहाँको चाहिँ अन्नलाई व्यवस्थापन गर्ने गरिन्छ भने तल्लो तलामा पशु चौपाया राख्ने र अरू आवश्यक सामग्रीहरू, दाउरादेखि कृषिजन्य वस्तुहरू, सामग्रीहरू पनि राखेको हामीले देख्न सक्छौँ, पाउन सक्छौँ। सबैभन्दा ऐतिहासिक एउटा फरक ढङ्गको सांस्कृतिक यहाँको चाहिँ फरक छ, अन्य ठाउँको भन्दा धेरै भिन्न रहेको हामीले पाउँदछौँ। यहाँको वेशभूषा फरक छ र हामीले देख्न सक्छौँ यो बागलुङसँग जोडिएको सीमा, यो पहाड जहाँ ढोरपाटन आरक्ष छ र रुकुम पूर्वको झन्डै 65% भूभाग चाहिँ ढोरपाटन शिकार छ। यसमा माटो नजोडेर, माटोको जडान नभएर सिधै ढुङ्गाकै भित्ता बनाएका हुन्छन् र यसरी घाम ताप्ने पनि गरेको हामीले पाइराखेका छौँ। डोको नाम्लो त्यसरी राखिएको छ। अन्न भण्डार यसरी गरिएको छ र यो किसिमको हामीले देख्न सक्छौँ। दक्षिणतिरको पहाड, खास गरी यो ढोरपाटन आरक्षी शिकारको मध्यवर्ती क्षेत्र भनेर लिन सक्छौँ। र यो
यसलाई ढोक्रा भन्छन् सर।
ढोक्रा जसमा चाहिँ अन्न भण्डारको कुरा।
मकैका कोठा राखिन्छ यहाँ। यसरी मकैका कोठा छन्, यसलाई ढोक्रा भनेर भन्छ।
हामीसँग एकजना जानकार हुनुहुन्छ रुकुमपुरबाट।
अनि यसमा आलु पनि राख्छन्। आलु मकै यसमा ढोक्रामा राखेका हुन्छन्। अनि त्यसको चाहिँ आफूलाई आवश्यक पर्ने पनि निकाल्छन्।
ढोक्रा भन्दो रहेछ।
यहाँ सोखको लागि भन्दा पनि सुरक्षाको लागि पनि कुकुरहरू, अलिकति ठुलो जातको कुकुर पाल्ने चलन छ।
पहिला पहिला के हुन्थ्यो भनेदेखि भित्र सङ्गुर पाल्ने, यो वाल त्यसरी बनाइएको कि अहिले गाई गोठा बनाएको छ नि, यहाँ सङ्गुर पाल्ने, भित्रतिर त्यो भयो। अब भित्रतिर दिउँसो हुने, अब मान्छेलाई टोइलेट दिसा पिसाब लाग्यो भने भित्र गएर दिसा पिसाब गरेर सङ्गुर गएर खाने।
ए, त्यस्तो नि।
शौचालयको रूपमा प्रयोग पनि हुने भयो र तल चाहिँ पशु चौपायाले त्यसको चाहिँ आहाराको रूपमा पनि प्रयोग गर्ने भयो। त्यो किसिमको चाहिँ व्यवस्थापन गरिया चाहिँ विगतमा थियो, तर अहिले अलिकति सुधार भइसकेको छ। अहिले आफ्नो ठाउँमा शौचालय बनाइया चाहिँ पाएका छौँ हामीले। सरसफाइलाई चाहिँ क्रमशः त्यति धेरै फट्को नमारे पनि क्रमशः चाहिँ स्वास्थ्य क्षेत्रमा पनि सुधार हुँदै आएको हामीले पाएका छौँ। यहाँको गल्ली, यहाँको बाटाहरू झुक्किने किसिमका छन्। एकै नासका घरहरू अलिकति गाह्रो छ। हामी अहिले पूर्वी रुकुमको पुथा उत्तर गङ्गाको तकसेरा तकमा छौँ।
गाई खाने पनि यहाँको मान्छेहरूलाई धेरै तनाव पाएका हुन्छ।
हामीले भैँसी पनि देख्न सक्छौँ र अधिकांशमा गाई गोरु चाहिँ छ र सँगै माथिल्लो तलामा चाहिँ परिवारका सदस्यहरू बस्ने र तल्लो तलामा चाहिँ पशु चौपाया राखेको।
अब कामलो यसबाट रौँ निकाल्नको लागि यो कामलोलाई धेरै 4 घन्टा 5 घन्टा पानी हाल्दै मल्दै गर्ने हो भने यसबाट रौँ बाहिर निस्किन्छ कि कामलो, यो कामलो बुन्दैछ त्यहाँ।
अच्छा।
के बनाउन लाग्नु भएको यो? काम्लो हो, फोहोर रहेछ है।
भुइँ जानुहोस् न, यताबाट जानुहोस् माथि। यो अलिक ओर्ने होइन।
पहिले यो के के कसरी गराउनु भएको, कसरी बनाउनु भएको यो?
हजुर,
पहिले के गरिन्छ?
सुरुमा यो भेडाको उनलाई उन्नुपर्छ।
हजुर।
अनि त्यसपछि बुनेर यसलाई तयार भइसकेपछि खोलामा लगेर पिटेर ल्याएर यसरी मान्नुपर्छ।
अब यो अन्तिम तयारी हो।
हजुर, यो होइन, यो यसलाई मानिसकेपछि फेरि सिलाउनुपर्छ।
यसको भनेपछि पिस पिस हुन्छ।
यो एउटा हुन्छ, अर्को यस्तै एउटा हुन्छ, अनि दुईवटालाई चाहिँ मिलाएर एउटा बनाउनुपर्छ।
हजुर। कति दिनमा बनाइसक्नु भयो यो?
यो लाग्छ धेरै टाइम। यसलाई धुनु पखाल्नु पर्यो पहिले उनलाई, अनि उन्नु पर्यो, त्यसपछि बुनेर गरेर लाग्छ टाइम धेरै।
अनि कतिमा बिक्री हुन्छ होला? खर्च कति लाग्छ होला? बिक्री कतिमा हुन्छ होला?
त्यही हो खर्च, त्यस आफ्नो दुःखलाई नसम्झेर बिक्री गर्ने त्यही हो।
खर्चको त यसमा उठ्दै उठ्दैन, बारिश आयो भने त उठ्दै उठ्दैन यो त।
यसको खर्च त उठ्दैन,
ए, उठ्दैन भनेपछि मूल्य कति कति चाहिँ तोक्नुहुन्छ, कति हुन्छ?
उठ्दैन।
यहाँ चाहिँ कतिमा हुन्छ होला? योदेखि बाहिर, जिल्लादेखि बाहिर जाँदा कतिसम्म बिक्री हुन्छ होला?
यहाँसम्म 2500 3000 त्यस्तै हेरी हेरी लान्छ। राम्रो नराम्रो हुन्छ, राम्रोलाई महँगो नै पर्छ, नराम्रो अलि सस्तै पर्छ।
अनि यो प्योर भेडाको हो, उल रौँबाट बनाएको होइन?
हजुर, यो भेडाको हो। हजुर,
अरू के के बनाउनुहुन्छ?
अरू यस्तै ज्याकेट भन्छ, यसकै
ज्याकेट बन्छ, कोट बन्छ।
कोट।
कति पर्छ होला?
त्यसलाई महँगो पर्छ, त्यसलाई त 26-27 हजार पर्छ।
कति? तपाईँको नाम के नि?
मेरो आशिष बुढा मगर।
अनि कति वर्षको हुनुभयो?
म अहिले 18 वर्ष पुरा हुन लाग्यो।
पढ्नुभयो?
अहिले +2मा हो, यही स्कुलमा हो।
कुन ठाउँमा? ल, बधाई छ, thank you है त। ल ल, हामीले खास गरेर भेडाको उनबाट बनाइने कम्मलको बारेमा कुरा गऱ्यौँ।
पानी यसमा
उहाँले त्यो मूल्य पनि भन्नुभयो र यसबाट कोटहरू पनि बनाउने छ। हामीसँग विभिन्न जिल्लाबाट आउनुभएका सदस्य साथीहरू पनि हुनुहुन्छ। यो क्षेत्रमा नयाँ आगमन भएका व्यक्तिहरूले चाहिँ यहाँको बारेमा चाहिँ हेर्दै बुझ्दै जानुभएको छ। हामीले यो बारेमा चाहिँ जानकारी दिने लिने गरिराखेका छौँ। वृद्ध हुनुहुन्छ जसले चाहिँ आफ्नो काम गरिराख्नु भएको छ। दाउरा उठाउन लाग्नु भयो, गरुङ्गो छ त। कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो? कति? 80? अनि तपाईँ बुढाबुढी हो? हो। अनि छोराहरू परिवार कहाँ हुनुहुन्छ? हजुर, कसरी? कतिवटा छोरा? एउटा मात्र छोरा? ए, यहीँ सँगै हुनुहुन्छ नजिकै? कसरी चलाउनु भएको छ त जीवन? भत्ता आउँछ होला केही रकम? लाउरे हुनुभयो? जे सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ, के गर्ने होइन? छोराहरू पहिले बित्नुभयो, अहिले त सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ। ल त ल, नमस्ते। ल ल। यो सँगसँगै यहाँ चाहिँ विद्यालय छ। यो विद्यालय र यहाँको गाउँपालिकाको कार्यालय पनि यहाँ छ। यो किसिमको चाहिँ छ यहाँ। यो छ, हामीले देख्न सक्छौँ पुथा उत्तरगङ्गाको पूर्वतर्फको यो बागलुङ ढोरपाटन आरक्षण शिकारको क्षेत्र हो। यहाँ विद्यालय देखिन सकिन्छ। यो किसिमको छ। हस्, यहाँहरूलाई यो जानकारी गरायौँ। म बिदा हुन्छु। सुशील बस्नेत, नमस्ते। पुथा उत्तरगङ्गाबाट।